2081 चैत्र 5 गते मङ्गलबारको दिन मङ्गल चतुर्थी व्रत पर्न गएको छ। अब यो मङ्गल चतुर्थी व्रत कसरी बस्ने, व्रत बस्ने सजिलो तरिका, पूजा गर्ने विधि ए टु जेड तपाईहरुलाई अत्यन्त सरलतर रूपमा बुझाउने कोसिस गर्नेछु। चैत्र 6 गते बुधबारबाट शुक्र अस्त हुँदैछ। त्यसो गर्दाखेरि चैत्र 5 गते परेको मङ्गलबारको दिनमा परेको यो मङ्गल चतुर्थी व्रत लिनका लागि नयाँ व्रत बस्नका लागि हुन्छ कि हुँदैन, अनि गएर पहिलेदेखि व्रत बस्दै आइरहेका जनले कसरी गर्ने, अनि गएर जुठो सुतक रजस्वला भएको छ कसरी गर्ने, यो सबै विषयमा चर्चा परिचर्चा गर्नेछु। तपाईहरुले हाम्रो भिडियो अन्तिमसम्म आनन्दपूर्वक भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य गुरु एकलव्य आचार्य। यदि हजुरहरूले आफ्नो घरमा, समाजमा कथा प्रवचन, सप्ताह यज्ञ अनुष्ठानहरू अथवा कुनै पनि धार्मिक अनुष्ठान लगाउन खोजिरहनु भएको छ भने हजुरले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर 9742330025 र ज्योतिषीय परामर्श पनि लिन सक्नुहुनेछ। मेरो बसाई काठमाडौँमा रहेको छ। ज्योतिषीय परामर्शको लागि 9821502108। अब हामीहरू धेरै कुरा नगरिकन हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गर्नेछौँ। 2081 चैत्र 5 गते पर्न गएको मङ्गल चतुर्थी व्रत अत्यन्तै विशेष रहनेछ। तर अब नयाँ बस्नेहरूका लागि भने यो चैत्र 5 गतेको मङ्गल चतुर्थी व्रतबाट नयाँ स्टार्ट गर्नेलाई भने त्यति शुभ हुँदैन, नयाँ स्टार्ट गर्न चाहिँ भएन। अर्को मङ्गल चतुर्थीमा तपाईहरुले स्टार्ट गर्नुहोला, किनकि 6 गतेबाट शुक्र अस्त छ। अब शुक्र अस्त हुनुभन्दा 3 दिन पहिलाबाटै यसले चाहिँ अब यसको चाहिँ असर हुन्छ, 3 दिन पहिलाबाटै शुभ कर्म नगर्नु भन्छ। त्यसो गर्दाखेरि नयाँ स्टार्ट गर्न भएन। पुराना बस्दै आइरहेका व्यक्तिहरूले भने मङ्गल चतुर्थीको व्रत बस्न भयो र साङ्गे गर्ने सोचमा हुनुहुन्छ, व्रत 21वटा पुर्याउनु भयो मङ्गल चतुर्थी, साङ्गे गर्ने सोचमा हुनुहुन्छ भने पनि यो चैत 5 गतेको मङ्गलबारमा भने तपाईहरुलाई साङ्गे गर्न पनि मिलेन। अब शुक्र अस्तमा के को साङ्गे गर्ने नि, हैन, के को सुरु गर्ने, के को साङ्गे गर्ने, किनकि अस्तको समयमा कुनै पनि व्रत सुरु गर्नु पनि हुँदैन, कुनै पनि व्रतलाई पूर्ण गर्नु पनि हुँदैन, साङ्गे गर्नु पनि हुँदैन भनेर शुक्र अस्तको विषयमा बताइएको छ। यद्यपि वैदिक व्यक्तिहरूले भने यस्ता शुक्र अस्त बृहस्पति अस्तहरूको त्यति प्रभाव पर्दैन भनेर विद्वानहरूले बताउनु भएको हुन्छ। त्यतातिर नजाउँ। अब हामीहरू सबै चाहिँ सबै कुरालाई चाहिँ मानिराखेका छौँ। त्यसले गर्दाखेरि शुक्र अस्त भएको कारणले नयाँ व्रत सुरु गर्न पनि 5 गते मिलेन र साङ्गे गर्न पनि मिलेन। अब पहिलादेखि व्रत बस्दै आइरहेका व्यक्तिहरूलाई भने भयो र साङ्गे गर्ने भएका व्यक्तिहरूले पनि यस दिनमा पनि पूजा व्रत बस्ने र अर्को पाल्टीको चाहिँ मङ्गल चतुर्थी परेको दिन साङ्गे गर्ने र सुरु गर्नेले पनि अर्को पल्टबाट गर्न सक्नुहुनेछ। मङ्गल चतुर्थी व्रत भगवान गणेशका लागि अत्यन्त प्रिय छ। मङ्गलबारको व्रत त जसले पनि बस्छ, हैन। मङ्गलबारको व्रत बस्नलाई त्यति ठुलो कुरा छैन, किनकि महिनाका कहिले 4वटा त जहिले पनि हुन्छ, कहिले काहीँ 5वटा हुन्छ। मङ्गलबारको व्रत बस्न अप्ठ्यारो छैन। मङ्गल चतुर्थीको व्रत र मङ्गलबारको व्रतमा मान्छे झुक्किराखेका हुन्छन्। कतिपयलाई मैले भेट्छु मङ्गल चतुर्थीको व्रत भन्नुहुन्छ, तर मङ्गलबार मङ्गलबार बसेर 21वटा पुर्याएर अनि चाहिँ उहाँहरूले साङ्गे गरिरहनु भएको हुन्छ। मङ्गलबारको व्रत फरक हो र मङ्गलबारको दिनमा चतुर्थी तिथि परेकालाई मङ्गल चौथी, मङ्गल चतुर्थी, गणेश चौथी भनेर भनिन्छ। यो व्रतको विशेष महत्त्व छ। विशेष गरेर आफ्नो इच्छा मनोकांक्षा पूर्ति होस् भनेर यो व्रत बस्ने गरिन्छ। र हाम्रो समाजमा विशेष गरेर सन्तान नभएका व्यक्तिले सन्तान प्राप्तिका लागि मङ्गल चतुर्थी व्रत बस्ने गरिन्छ र त्यसरी सन्तान प्राप्ति भएको छ। र त्यसमा पनि सन्तानमा पनि छोरा नभएका व्यक्तिले यो व्रत बसेर छोरा प्राप्ति हुन्छ। यद्यपि छोरा र छोरीमा भेद होइन, तर पनि छोरा नभएका व्यक्तिले व्रत बसेर छोरा प्राप्त भएको, पुत्र प्राप्ति भएको हामीले देखेका छौँ। छोरी नभएका व्यक्तिलाई पुत्री प्राप्त हुन्छ। व्यापार राम्रोसँग चलेको छैन, यो व्रत तनमन दिएर चाहिँ गर्नुहोस्, हैन, तपाईको व्यापारमा वृद्धि हुनेछ, विद्यामा वृद्धि हुनेछ। वर प्राप्त भएको छैन, कन्याको विवाह भएको छैन भने यो व्रत बस्नाले योग्य वर प्राप्ति हुन्छ, सुलक्षणा चाहिँ पत्नी प्राप्ति हुन्छ, राम्रो चाहिँ तपाईको चाहिँ स्तर उन्नति हुन्छ, राम्रो क्षेत्रमा तपाई पहुँच्न सक्नुहुनेछ। जागिर खानलाई समस्या भइरहेको छ, तपाईको मेहनत गर्दा पनि जागिर भइराखेको छैन भने भित्रैदेखि मनमा श्रद्धा मानेर यो व्रत बस्नुहोस्, तपाईको जागिर 100% हुन्छ, त्यसमा दुई मतै छैन। किनकि यम यम कामयति चिन्त्यम तम तम प्राप्नोति निश्चितम। तिमीले जे कामना गरेर भगवानको पासमा जान्छौ नि त्यो भगवानले अवश्यमेव पूर्ण गरिदिनुहुन्छ भनेर बताइएको छ। यो मङ्गल चतुर्थीको केही थोरै महात्म्य मैले तपाईलाई बताएँ। सबैले भनौँ जय गणेश, गणेश मङ्गलमूर्तये नमः। ल अब भने हामीहरू अब यो 5 गते पर्ने मङ्गल चतुर्थीको दिनमा कसरी पूजा अर्चना गर्ने यो विषयमा चर्चा गर्छौँ। मङ्गल चतुर्थीको व्रत बस्ने हामीहरू सबैसँग एउटा भगवान गणेशको फोटा अथवा मूर्ति हुनुपर्दछ। मङ्गल चतुर्थीको व्रत बस्दाखेरि सबैभन्दा आवश्यक सामग्री भनेको दुबो, लड्डु, रातो कपडा, श्रीफल अथवा काँचो नरिवल, जट्टा नरिवल भनौँ हैन, यी चिजहरू, जनै, सुपारी, यस्ता चिजहरू अति आवश्यक चिजहरू हुन्। यी चिजहरू रात सिन्दुर, अबिर, यी चिजहरू हामीहरूले यति चिज चाहिँ जुटाउनै पर्छ। रातो कपडा हैन, यतिकी चिज जुटाइयो भने घरमै गर्न पनि सकियो, आफ्नो घर नजिकै भएका कुनै मन्दिरमा गएर पनि भगवान गणेशको पूजा गर्न सकियो। र सबभन्दा मेन कुरा त तपाई हाम्रो घरमा, सबैको घरमा एउटा गणेशको मूर्ति हुन आवश्यक छ। किनकि जहाँ भगवान गणेशको मूर्ति हुन्छ, जहाँ भगवान गणेशको दैनिक पूजा हुन्छ नि, त्यो घरमा कहिले अमङ्गल हुँदैन, त्यो मान्छे कहिले चाहिँ उसलाई चाहिँ दुःख पाउनु पर्दैन, सधैँ मङ्गल, सधैँ शुभ। यो संसारको सबैभन्दा पहिलो देवता हो गणेश। र मङ्गल चतुर्थीको व्रत बस्दै गर्दाखेरि अब हामीहरूले सबैभन्दा पहिला बिहान सधैँ कति बेला उठ्छौँ छोडिदिनुहोस्, बिहान सूर्योदय हुनुभन्दा पहिले उठ्नुहोस्, पहिले उठ्नुहोस्, स्नान गर्नुहोस्, स्नान गर्ने जलमा गङ्गाजल मिसाएर स्नान गर्नुहोस्। नजिकै तीर्थ तलाउहरू छन्, तपाईको भाग्यले तपाईहरू नजिक हुनुहुन्छ तीर्थको भने तीर्थमा गएर स्नान गर्नुहोस्, खोलामा गएर स्नान गर्नुहोस् हैन, स्नान गर्नुहोस्। स्नान गरेर घरमा आउनुहोस् र स्नान गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू धारण गरिसकेपछि मङ्गल चतुर्थीको व्रत बस्दाखेरि राता किसिमका, गाढा राता कलेजी किसिमका कपडाहरू लगाएर व्रत बस्दा अति राम्रो हुन्छ। हामीले जुन भगवानको पूजा गर्दैछौँ, जस्तो किसिमले पूजा गर्दैछौँ, त्यस्तै किसिमका वस्त्रको पनि अत्यन्तै महत्त्व हुन्छ। भगवान विष्णुको पूजा गर्दाखेरि पीताम्बरी खालका पहेँला किसिमका कपडाहरू, सेता कपडाहरू, भगवान गणेशको पूजा गर्दाखेरि राता कपडाहरू, देवीको पूजा गर्दा राता कपडाहरू भने जस्तो त्यहाँनिर तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि राता कपडाहरू लगाउनुहोस् हैन, सफा शुद्ध वस्त्रहरू धारण गर्नुहोस्। अनि वस्त्रहरू धारण गरिसकेपछि सबैभन्दा पहिला चन्दन लगाउनुहोस्, किनकि बिना चन्दन गरेको काम त्यो निष्फल हुन्छ। चन्दन लगाउनुहोस्। दैनिक रूपमा गर्दै आइरहेका आफ्ना नित्यहरू कर्महरू गर्नुहोस्। कुलको दियो बाल्नुहुन्छ, कुलको दियो बाल्नुहोस्, पितृको दियो बाल्नुहुन्छ, पितृको दियो बाल्नुहोस्, सूर्यलाई जल दिनुहुन्छ, आफूले नित्य गायत्री मन्त्र जप गर्नुहुन्छ, दैनिक पाञ्चायन देवतालाई पूजा गर्नुहुन्छ। आफ्नो घरको सम्पूर्ण कर्म पहिला तपाईले सक्नु पर्दछ। सबै कर्महरू सकिसके पछाडि पूजा गर्ने कोठामा तपाईले पूर्व अथवा उत्तर फर्किएर तपाई बस्नुपर्ने हुन्छ। तपाईलाई अनुकूल हुन्छ भने पूर्व फर्किनुहोस्, हुँदैन भने उत्तर फर्किनुहोस् हैन। अब तपाईले पहिलो पटक पूजा गर्ने ठाउँमा सधैँ राख्ने हो, पूजा गर्ने हो भने तपाईले चाहिँ पूर्व अथवा उत्तरपट्टिको एक कुनामा चाहिँ पूजा गर्ने ठाउँमा गाईको गोबर मिसाएर लिप्नुहोस्। लिप्न मिल्ने ठाउँ छ भने रातो माटो थोरै गाईको गोबर मिसाएर, होइन भने पोछा लगाउनुहोस्, सामुद्रिक नुनहरू मिसाएर थोरै गहतरी छर्किदिनुहोस्, पोछा लाउनुहोस्। अनि त्यो ठाउँमा हैन तपाईले चाहिँ 3वटा टपरी चामल, 4वटा टपरीमा चामल राख्नुहोस्। एउटा टपरी चामल दियोको लागि, एउटा टपरी चामल दियो कलश गणेश अनुसारको चाहिँ गणेशको लागि, एउटा टपरी चामल कलशको लागि र एउटा टपरी चामल मूल गणेशको लागि, मङ्गल चतुर्थीका देवता मूल गणेशका लागि है। अब लक्सरै आफ्नो चाहिँ पहिला सुरुमा तपाई पूर्व अथवा उत्तर फर्किनु भएको छ, आफ्नो अगाडिपट्टि लक्सरै 3टा टपरी राख्नुहोस्, 3टा टपरीको अगाडिपट्टि एउटा टपरी राख्नुहोस्, 4वटा टपरी चामल राख्नुहोस्। आफ्नो त्यो 3वटा टपरीमा आफ्नो दाहिने हातपट्टि दियो राख्नुहोस्, आफ्नो देब्रे हातपट्टि कलश राख्नुहोस् र बीचको कलश ठाउँमा चाहिँ एउटा जनै र सुपारी राखेर गणेशको पूजा गर्छौँ। र त्यसको अगाडिपट्टिको चामलमा चाहिँ एउटा कलश राख्नुहोस्, कलशमाथि थाली राख्नुहोस्, थालीमाथि गणेशको मूर्ति छ अथवा चाहिँ एउटा काँचो नरिवललाई गणेश मानेर गर्दै हुनुहुन्छ, काँचो नरिवललाई गणेश मान्ने भने त्यसलाई रातो कपडा बेरेर राखिदिनुहोस् अथवा एउटा जनै सुपारी राखेर मूल गणेशको चाहिँ यतापट्टि पूजा गर्छौँ। बुझ्नुहोस् है, दियो कलश गणेश उतापट्टि छुट्टै हो, अगाडिपट्टि चाहिँ गणेशको विशेष पूजा गर्छौँ। त्यहाँनिर अब तपाईले सबैभन्दा पहिला अर्घ बनाउनुहोस्, पञ्चामृत बनाउनुहोस्, तिलानी जल बनाउनुहोस् भनेको कर्मपात्र, चन्दन अक्षता फुल, जौतिल कुश, अनि गएर एउटा छ भने पवित्र औँठीहरू राख्नुहोस् हैन। एउटामा चाहिँ अर्घ बनाउनुहोस्, एउटामा पञ्चामृत बनाउनुहोस्, एउटामा शुद्ध जल बनाउनुहोस्, एउटामा चाहिँ आचमनी गर्ने जल बनाउनुहोस्। यी सबै कुराहरू तयार भइसकेपछि सबैभन्दा पहिला तपाईँले आचमन गर्नुहोस् हैन। आफ्नो शरीरको शुद्धिकरण गरेर दियोलाई बालिदिनुहोस्, दियोको पूजा गर्नुहोस्, दीप नारायणाय नमः भन्नुहोस्, चन्दन अक्षता फुलहरू फलफुल दक्षिणाहरू चढाइदिनुहोस्। अनि गएर त्यो दियो पछाडि त्यहाँ दियो कलश गणेशसँग लक्सरी थापिएका गणेशको पूजा गर्नुहोस्। गणेशलाई त्यहाँ पनि पूजा गर्नुहोस्। हे गणेश, मैले आज मङ्गल चतुर्थी व्रत बस्दैछु, मेरो पूजालाई सम्पन्न गराइदिनुहोस् है, शुभ गराइदिनुहोस् है भनेर गणेशको आराधना गर्नुहोस्। अनि गणेश पछाडिबाट उतापट्टि तपाईँले त्यहाँनिर कलशको पूजा गर्नुहोस्। कलशको पूजा गर्दाखेरि 33 कोटी देवी देवता सबैलाई सम्झेर, नवग्रह सबैलाई सम्झेर, जानेका थानी मानी देवताहरूलाई सम्झेर पूजा गर्नुहोस्। दियो कलश गणेशको पूजा गरेपछि शङ्ख घन्टी छ भने शङ्ख घन्टीको पूजा गर्नुहोस्। सबैमा चाहिँ अर्घ पञ्चामृतहरू चढाउनुहोस्। भगवान सूर्यलाई सम्झेर चाहिँ अर्घ प्रदान गर्नुहोस्। अगाडि एउटा कुनै भागमा चाहिँ त्रिकोण अथवा 7 र 4 लेखेर चाहिँ चढाइदिँदा पनि हुन्छ, त्रिकोण बनाएर चढाउँदा पनि हुन्छ। अर्घ चढाइदिनुहोस्, सबैमा पञ्चामृत चढाइदिनुहोस्। अनि शङ्ख घण्टाको पूजा गरेपछि एकचोटि धुपबत्ती गर्नुहोस्। हामीले अहिले मङ्गल चतुर्थी मूल गणेशको पूजा गरेका छैनौँ, त्यहाँनिर दियो कलश गणेशको पूजा गरेर धुपबत्ती गर्नुहोस् हैन। धुपबत्ती गर्नुहोस्, शङ्ख घण्टा बजाउनुहोस्। अब हामीहरूले मूल गणेश मङ्गल चतुर्थीको विशेष यतापट्टि गणेशको पूजा गर्दछौँ। त्यति बेला चाहिँ तपाईँले सुरुमै दियो कलश गणेशको दियो बालेपछि त्यहाँ पूजा गर्नुभन्दा पहिल्यै मूल सङ्कल्प लिन पनि सक्नुहुन्छ, अब लिँदा पनि हुन्छ, त्यति बेला लिँदा पनि हुन्छ। अब चाहिँ लिने हरि ओम तत्सत भन्ने 3 पटकसम्म, ओम विष्णु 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 3 पटकसम्म भन्ने, अनि त्यसपछि आफ्नो ठाउँ नेपाल भन्ने, आफ्नो चाहिँ प्रदेश कुन हो, जिल्ला कुन हो, नगरपालिका कुन हो, गाउँपालिका कुन हो, वडा भन्ने, आफ्नो घरको नाम राखेको छ त्यो भन्ने, अनि गएर मेरो गोत्र चाहिँ आफ्नो गोत्र भन्ने, अब लेडिज हो भने गोत्राया भन्ने, पुरुष हो भने गोत्रस्य भन्ने हैन। अनि गएर चाहिँ आफ्नो नाम भन्ने, अहम मम भन्ने, म मेरो भन्ने, सबै परिवारले युक्त भएर सपरिवारस्य भन्ने, सबै परिवारले युक्त भएर म आज चाहिँ के कामनाका लागि पूजा गर्दै हुनुहुन्छ, पुत्र प्राप्ति हो भने पुत्र प्राप्ति हेतु हो मैले चाहिँ यो व्रत बस्दैछु भन्ने, शिक्षा बुद्धि प्राप्ति हो भने शिक्षा प्राप्ति विद्या प्राप्ति हेतु भन्ने, धन प्राप्तिका लागि भने धन प्राप्ति हेतु भन्ने। एकैचोटि सबै मागेर हुँदैन, एउटा कुरा माग्नुपर्छ, भगवान्ले अवश्य पुऱ्याउनुहुन्छ। पुत्र प्राप्ति हो भने पुत्र, सबै पुत्र पनि धन पनि सबै त्यसरी हुँदैन, एउटा चाहिँ मागेपछि जे पनि पहिला एउटा काम गर्नुपर्छ भइहाल्छ हैन। पुत्र प्राप्ति हेतु जे हो त्यो भनेर ल भगवान भनेर चाहिँ भगवान मूल गणेशको जो दियो कलश गणेशको अगाडिपट्टि मूल गणेश भनेर हामीले स्थापना गरेका छौँ, त्यहाँनिर गणेशमा चाहिँ त्यो जल चढाइदिने। त्यसपछि सबैभन्दा पहिला राता फुल दुबोहरू लिएर भगवान गणेशको ध्यान गर्ने। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर ध्यान गर्ने। कसैले भन्नुहुन्छ सूर्यकोटि हो कि गुरु कोटि सूर्य भनेर, जे भने पनि फरक पर्दैन है। त्यसमा हजार कोटि करोडौँ सूर्य समान भनेको हो हैन, सूर्य करोडौँ समान कोटि सूर्य एउटै हो, त्यसमा त्यति फरक पर्दैन। त्यो तपाईहरुले चाहिँ ध्यान गर्ने भगवानलाई चाहिँ ल भगवान ध्यान गर्दैछु भनेर ध्यानका फुलहरू चढाइदिने, भगवान आउनुहोस् भनेर फेरि फुलहरू चढाइदिने, अनि आसन भनेर कुशका टुक्राहरू चढाइदिने, पाद्यजल भनेर एउटा कपुर मिसाएको जल चढाइदिने अथवा त्यही तिलान जल चढाउने, अनि अर्घ चढाइदिने, भगवानलाई आचमनीय जल चढाउने, त्यसपछि गएर शुद्ध जल चढाउने, अनि गएर मिल्छ भने दुध दही घिउ मह चिनी सक्खर 5वटा चिजले छुट्टा छुट्टै स्नान गराउने, हरेक चिज चढाएपछि शुद्ध जल चढाउने, त्यसपछि गएर मिल्दैन भने पञ्चामृत बनाउनु भएको छ, पञ्चामृत 5 पटकसम्म चढाइदिने, फेरि शुद्ध जल चढाउने, अनि त्यसपछि गन्धोदक जल चढाउने, त्यसपछि कर्पूर जल, गन्धोदक जल भनेको थोरै चन्दन मिसाएर चन्दनवाला जल चढाइदिने, त्यसपछि कपूर जल चढाइदिने, त्यसपछि भगवान गणेशको मूर्ति प्रतिमा हो भने त्यहाँ झिकेर एउटा सफा वस्त्रले पुछपाछ गरेर घिउ लगाइदिने, गाईको घिउ, अनि गएर रातो अबिर लगाइदिने, अनि छेउमै रिद्धि सिद्धिलाई सम्झिएर त्यहीँनिर चाहिँ यसो पूजा गरिदिने, गणेशको चाहिँ परिवारलाई सम्झेर त्यहीँनिर छेउमा पूजा गणेशका गणहरूलाई सम्झेर वरिपरि चाहिँ चन्दनका फुलहरू चढाइदिने, आफूले चाहिँ भगवान गणेशलाई ल्याएका चिजबिजहरू सबै चढाइदिने, रातो वस्त्रहरू लगाइदिने, भगवानलाई दुबो चढाउने, दुबो चढाउँदाखेरि जहिले पनि मुन्टा आफूतिर फर्काएर चाहिँ चढाउने हैन, टुप्पो आफूतिर फर्काउने, फेद उतै गणेशतिर फर्काउने, त्यसरी चाहिँ त्यहाँ दुबो चढाउने, सबै चिजबिजहरू चढाउने, 21वटा लड्डु इत्यादिहरू के के छन् ती चिजहरू अहिले लड्डु चाहिँ नैवेद्यको रूपमा चढाउने, अरू कुरा सबै चढाउने। अनि गएर मङ्गल चतुर्थीको व्रत बस्दा 21 सरे बत्तीको चाहिँ तपाईले मूल दियो पनि त्यही बाल्ने, आरती गर्दा पनि तिनै बत्तीहरू बाल्ने, धुपबत्ती गर्दा पनि तिनै किसिमका बत्तीहरू बाल्नु भयो भने अति राम्रो हुन्छ। यसरी सबै कुराहरू चढाइसके पछाडि धूप गर्ने, बत्ती गर्दा 21 बत्तीले बत्ती गर्ने, अनि गएर नैवेद्य चढाउँदा 21वटा लड्डुहरू दुबो राखेर चाहिँ अर्पण गरिदिने, हे भगवान लिनुहोस् है मोदक भनेर अर्पण गरिदिने, अनि त्यसपछि जल घुमाइदिने, अनि त्यसपछि भगवान गणेशको त्यो मङ्गल चतुर्थीको व्रत कथा श्रवण गर्ने, ओम गम गणपतये नमः मङ्गलमूर्तये नमः यस्ता किसिमका मन्त्रहरू जप गर्ने। गणेशको मन्त्र जप गर्दाखेरि रुद्राक्ष मालाबाट जप गर्दाखेरि अति राम्रो हुन्छ। यो संसारमा अरू मालाहरूको सबै भगवानका लागि विशेष विशेष आफ्ना लागि यो भन्ने छ, तर रुद्राक्ष माला सबै देवताको मन्त्र जप गर्न मिल्छ। त्यसैले रुद्राक्ष माला अवश्यमेव हुनुपर्दछ घरमा। मन्त्र जप गर्ने, कथा सुन्ने, भजन कीर्तन गर्ने, अनि गएर भगवानको जय गणेश जय गणेश जय गणेश देवा मत जकी पार्वती पिता महादेव, यो किसिमको मन्त्रले चाहिँ आरती गर्ने, कर्पूर गौरम आरती गर्ने, अनि गएर आरती भगवान आरती गरिसकेपछि जल घुमाइदिने, अनि गएर पुष्पाञ्जली गर्ने, पुष्पाञ्जली गरेपछि आरती हातमा घिउ लगाएर भगवानलाई देखाइदिने, जल लगाएर चाहिँ आफूले आरती लिने, अनि गएर भगवानको जय जयकार लगाउने, अनि गएर दिनभरि आफ्नो काममा जाने। बेलुका पुनः भगवानको ठाउँमा एकचोटि बत्ती निभेको छ भने, अखण्ड बत्ती बालेको कि कस्तो बत्ती हो, निभेको छ भने बत्ती जलाउने, अनि गएर भगवानको आराधना गर्ने, भजन कीर्तन गर्ने। यसरी चाहिँ तपाईँले मङ्गल चतुर्थी व्रतको चाहिँ तपाईँले व्रत बस्न सक्नुहुन्छ, मङ्गल चतुर्थीको व्रत बस्न सक्नुहुन्छ हैन। यसरी व्रत बस्नुहोला। 21वटा चढाएका लड्डुहरू तपाईँले चाहिँ एउटा गणेशलाई अर्पण गरिदिने हैन, एउटा गणेशलाई अर्पण गरिदिने, अनि गएर ब्राह्मण हुनुहुन्छ भने ब्राह्मणलाई दिने, होइन भने चाहिँ श्रीमान श्रीमतीले बाँडेर लिने है। मङ्गल चतुर्थीको व्रत अब कसरी बसिया छ, पुत्र प्राप्तिको लागि हो कि अथवा के को लागि हो, अथवा आफूले लिने, प्रसादको रूपमा आफूले लिने, त्यो 21वटा लड्डु चाहिँ आफूले लिँदा राम्रो हुन्छ। ब्राह्मणलाई दिने, भगवानलाई चढाइदिने, अनि आफूले लिने हो। अरू लड्डु चाहिँ अरूलाई बाँड्ने, त्यो चाहिँ अरू सबैलाई बाँड्न भन्दा पनि त्यो घरका परिवारले लिँदा अथवा आफ्नो श्रीमान श्रीमतीले लिँदा चाहिँ बेस्ट हुन्छ हैन। अब कुमार कुमारीले हो भने आफ्नो बुवा आमालाई, घरको मान्छेलाई सम्म बाँड्न ठिक हो, सबैलाई बाँड्न चाहिँ त्यो ठिक भएन। सबैलाई बाँड्नको लागि धेरै लड्डु, हलुवा, मालपुवाहरू जे जे बनाउन सकिन्छ त्यो चिजहरू बनाउने। मङ्गल चतुर्थीको व्रतमा बिर्सनै नहुने कुराहरू भनेको के हो त भन्दाखेरि दुबो चढाउनु पर्यो, जनै सुपारी चढाउनु पर्यो, लड्डु चढाउनु पर्यो, रातो अबिर सिन्दुर चढाउनु पर्यो, सिन्दुर प्रिय छ भगवान गणेशलाई, रातो कपडा चढाउनु पर्यो। यति कुरा चढाउने। यसरी तपाईँले देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ भए पनि भगवान गणेशको आराधना गर्न सक्नुहुन्छ। यसरी आराधना गर्नुहोला। सबैलाई यो मेरो प्रस्तुति भिडियो कस्तो लाग्यो, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। सबैको दिन मङ्गल होस्। जय श्री राधे, जय श्री गणेश भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।